यो रेडियो नेपाल हो। अब उषा लोहनीबाट समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालबाट भारत तथा बंगलादेशमा ऊर्जाको व्यापारका लागि आफ्नो 4 दिने भारत भ्रमण महत्वपूर्ण र सफल भएको संसदलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको हिजोको बैठकमा सार्वजनिक महत्वका विषयमा बोल्नुहुँदै भ्रमणले व्यापार, पारवहन, लगानी प्रवर्धन, ऊर्जा व्यापार तथा क्रस बोर्डर ट्रान्समिसन लाइन, बाढ़ी तथा डुबान नियन्त्रण, कृषि सीमा वारपार, रेलवे सेवा सञ्चालन, पुलहरूको निर्माण तथा एकीकृत जाँच चौकी तथा सुक्खा बन्दरगाह जस्ता पूर्वाधार निर्माण कार्य अगाडि बढ़ाउने विषयमा सकारात्मक र अर्थपूर्ण भूमिका खेलेको दावी गर्नुभयो। प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता विधेयक फेरि संसदमा ल्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले अघिल्लो संसदले पारित गरेको विधेयक मन्त्री परिषदको अनुरोधमा अहिले राष्ट्रपतिले प्रमाणीकरण गर्नु विधि सम्मत नभएको दावी गर्दै र त्यसलाई पुनः संसदमा ल्याउनु पर्ने आफ्नो पार्टीको धारणा रहेको बताउनुभयो। प्रतिनिधि सभाको हिजोको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथिको सैद्धान्तिक छलफल शुरू भएको छ। प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले वक्तव्यसहित आर्थिक वर्ष 2080-81 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्नुभएपछि बैठकमा बजेटमाथिको सैद्धान्तिक छलफल शुरू भएको हो। बैठकमा छलफलमाथि सांसदहरूले दलीय आधारमा आफ्नो धारणा राख्नु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक आज बिहान 11 बजे बस्नेछ। मध्य प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम आज प्रस्तुत हुने भएको छ। आज दिउँसो 3 बजे बस्ने प्रदेश सभा बैठकमा प्रदेश प्रमुख हरिशंकर मिश्रले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको प्रदेश सभा सचिवालयका सचिव रञ्जित कुमार यादवले जानकारी दिनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ बिहान 10 बजेको समाचार। अब एकैछिन विज्ञापन र सन्देश।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। सुदूरपश्चिमको पर्यटकीय क्षेत्र खप्तडमा आजदेखि अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना हुँदैछ। 3 दिनसम्म चल्ने सम्मेलनको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्नुहुनेछ। सम्मेलनका लागि मूल आयोजक समितिका संयोजक एवं प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह सहितको मन्त्रीको टोली खप्तड क्षेत्रमा पुगिसकेको छ। आयोजक समितिका सहसंयोजक एवं प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश धामीले सम्मेलनको तयारी पूरा भएको जानकारी दिनुभयो। प्रदेश सरकार खप्तड पर्यटन विकास तथा व्यवस्थापन समितिको पहलमा पहिलो पटक यस्तो सम्मेलन हुन लागेको हो। समुद्री सतहबाट झण्डै 3200 मिटरको उचाइमा रहेको खप्तड क्षेत्र प्रकृति, पर्यटन, आध्यात्मिक लगायतका दृष्टिले महत्वपूर्ण रहेको छ। सुदूरपश्चिमका डोटी, बझाङ, बाजुरा र अछामको संगम क्षेत्रका रूपमा रहेको यो क्षेत्रमा खप्तड बाबाले 5 दशकसम्म साधना गर्नुभएको थियो। आध्यात्मिक पर्यटनको प्रवर्धन गर्दै प्रदेशको समग्र विकासमा टेवा पुर्याउने उद्देश्यले यो सम्मेलन गर्न लागि हो।
पछिल्लो समय आन्तरिक पर्यटकसँगै लुम्बिनीमा भारतीय र तेस्रो मुलुकका पर्यटक आउने क्रम बढ़ेको छ। यसै क्रममा पछिल्लो 5 महिना अर्थात सन् 2023 को जनवरीदेखि मे महिनासम्म कुल 4,70,542 बढ़ी पर्यटक लुम्बिनी भित्रिएका छन्। सन् 2022 को जनवरीदेखि मे महिनासम्म 3,62,056 जनाले लुम्बिनी भ्रमण गरेका थिए। गत वर्षको भन्दा यस वर्षको संख्या 1,08,486 ले बढ़ी छ। अब अन्तर्राष्ट्रिय समाचार। रूसले कब्जा गरेको पूर्वी युक्रेनी शहर बाखमुतलाई रूसी नियन्त्रणबाट मुक्त गर्न युक्रेनी सेनाले चारैतर्फबाट घेरा हाल्न शुरू गरेको त्यहाँको रक्षा मन्त्रालयले जनाएको छ। युक्रेनी उपरक्षा मन्त्री हाना मालियरले बाखमुत शहर अहिले भीषण युद्धको चपेटामा परेको बताउनुभयो। युक्रेनले लामो समयदेखि बताउँदै आएको रूसमाथिको प्रति आक्रमण अन्तर्गत बाखमुत कारवाही हो वा होइन भन्ने बारे अधिकारीहरूले स्पष्ट नपारेको बीबीसीले उल्लेख गरेको छ। रूसले भने पूर्वी युक्रेनी क्षेत्रमा आफ्नो सेनाले युक्रेनी आक्रमणलाई निस्तेज गरेको दावी गरेको छ। र अफगानिस्तानको एक ग्रामीण क्षेत्रमा दर्जनौं छात्रासहित 87 जनालाई विष खुवाएको स्थानीय प्रशासनले जनाएको छ। अफगानिस्तानको उत्तरी सार एपोल प्रान्तको संचारक जिल्लामा हिजो एक प्राथमिक विद्यालयका दर्जनौं छात्रासहित 87 जनालाई विष खुवाइएको प्रान्तीय सूचना तथा संस्कृति निर्देशक मुफ्ती अमीर सारीपुलितले जानकारी दिनुभएको छ। अधिकारीका अनुसार घटनाबारे अनुसन्धान शुरू गरिएको छ। यसैबीच एक पीड़ित छात्राकी आमा महनाजले घटनाको निन्दा गर्दै प्रान्तीय प्रशासनलाई घटनामा संलग्नको पहिचान गरी कानूनको कठघरामा ल्याउन आग्रह गर्नुभएको छ। गाउँलेका अनुसार हिजो 80 जना विद्यार्थी सहित 87 जना 81 बिरामी परेपछि उनीहरूलाई अस्पताल लगिएको थियो। उनीहरूलाई कसरी विष आक्रमण गरियो भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। यो सँगै रेडियो नेपालबाट बिहान 10 बजेको समाचार सकियो। समाचारको अर्को बुलेटिन 11 बजे सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।